सँगै खाऊ, सँगै नाच, सँगै उमङ्ग मनाऊ, तर एक अर्काको एकान्तवास नबिथोल। एकदम जीवनलाई सिकाउँदैन यसले, जीवनका बारेमा जानकारी पनि दिँदैन, तर जीवनलाई अनुभव गराउँछ, जीवनलाई बोध गराउँछ, जीवनलाई महसुस गराउँछ। वस्त्रहरूले तिम्रो धेरै सौन्दर्य छिपाउँछन्, तर असौन्दर्य छोप्न सक्दैन। एउटा घर ढुङ्गा, माटो, रड, सिमेन्टले बनेको हुन्छ, तिनमा जीवन हुँदैन। तर हामी त्यो घरमा जीवन भर्न सक्छौँ। त्यो घरमा जीवन भर्ने एउटा तरिका, धेरै तरिका छन्। एउटा तरिका चाहिँ किताब हो। नमस्कार, मेरो नाम अमर न्यौपाने, लेखक। तपाईँहरू हेर्दै हुनुहुन्छ देखापढी.कममा बुकबार। पढेको भन्दा सुनेको बढी याद छ। सुनेको चाहिँ सुस्तानी, माघ महिनामा सुस्तानी प्रत्येक वर्ष हामी पढ्छौँ एक महिना, त्यो हाम्रो एउटा संस्कार नै हो। अर्को चाहिँ हाम्रो के ने, म गाउँमा हुर्केको हुँदाखेरि गाउँमा जस्तै अब मकै भुत्ल्याउँदाखेरि अनि यसै काम गर्ने बेलामा थकाइ मार्दाखेरि लोककथा भन्ने चलन हुन्छ। अनि तीबाट हुर्किएँ र किताबै पढेको चाहिँ सायद 6-7 कक्षा कति पढ्थेँ। मालती मङ्गले गीति नाटक त्यो बेलामा खुब हिट भएको थियो। मान्छेहरू भन्थे यो नाटक हेरेर नरुने मान्छे कोही हुँदैन, हेरेका मान्छेहरू त्यस्तो भन्थे। अनि चितवनमा पनि त्यो मालती मङ्गले गीति नाटक गएको थियो। नारायणगढमा नारायणी कला मन्दिरमा नाटक हेर्न जानुभयो। म पनि जान्छु भने रोएँ, तर बाले लैजानु भएन। अनि बाले नाटक हेरेर आएपछि किताब पनि किनेर ल्याउनु भएको रहेछ। त्यो गीति नाटक चाहिँ मैले पुरै पढेको, कोर्सभन्दा बाहिरको पहिलो किताब चाहिँ पुरै पढेको सायद त्यही हो जस्तो लाग्छ। पढ्छु 4-5वटा, कहिले 2टा 3टा पनि हुन्छ, कहिले अलि धेरै पनि हुन्छ, हेरेर पढिरहेको हुन्छु। जस्तै मलाई सुरुकै मालती मङ्गले भने त्यो किताबबाट म सुरुमा यति धेरै प्रभावित भएको थिएँ, मैले रुँदै पढेको थिएँ है। र त्यो किताब पढेर म प्रभावित भएर मैले गीति नाटक भन्ने पनि थाहा थिएन मलाई, तर मैले त्यसको कपी गरेर कथा चाहिँ अर्कै, शैली चाहिँ त्यसको कपी गरेर त्यसकै लयमा मैले एउटा गीति नाटक लेखेको थिएँ, पहिलो भेट भन्ने। उपन्यासमा चाहिँ मैले सबभन्दा पहिला डायमन्ड शमशेरको बसन्ती 9 कक्षा हुँदाखेरि मैले पढेको हो। एकदमै धेरै प्रभावित भएको म त्यो किताबबाट पनि। अनि डायमन्ड शमशेरको म एकदम ठुलो फ्यान भएँ। त्यसपछि उहाँको सेतो बाघ पढेँ, किनभने मेरो बा चाहिँ डायमन्ड शमशेरको एकदमै प्रेमी पाठक हुनुहुन्छ। अनि अहिले पनि बासँग डायमन्ड शमशेरको सबै किताबहरू छन्, उपन्यासहरू छन्, मिठो शैली छ। अनि त्यहाँबाट म प्रभावित भएँ। त्यसपछि म प्रभावित भएको विश्वेश्वर प्रसाद कोइरालाको कथाहरूबाट प्रभावित भएँ। अनि त्योभन्दा पहिला भन्ने हो भने गुरुप्रसाद मैनालीको कथाहरू हो, नेपालीमै पढेँ सबै। अङ्ग्रेजी कथाहरू चाहिँ मैले पहिलोपटक अब हाम्रो 9-10 को अङ्ग्रेजीको कोर्समा त्यस्तो ठुलो अरू राइटरहरूको यस्तो कथाहरू थिएन, सामान्य कथाहरू मात्रै थियो होइन। जस्तो एसपको फेबल अफ एसप भन्ने यस्तो टाइपको कथाहरू थियो। तर त्यहाँ चाहिँ अलिकति जस्तो लियो टल्स्टोयको, एन्टन चेखभको होइन, अनि जस्तै रविन्द्रनाथ ट्यागोरको, यिनीहरू यस्तो कथाहरू थियो, एकदमै राम्रो राम्रो कथाहरू थियो। अनि ती कथाहरूबाट म एकदम प्रभावित भएँ। आख्यानै धेरै पढ्छु, तर मलाई मनपर्ने चाहिँ काव्य हो, कविता है। मैले कतिपय अन्तर्वार्ताहरूमा यसरी कुरा गर्दा भनेको छु, कवितासँग मेरो प्रेम भयो, आख्यानसँग बिहे। म अहिले पनि लेखनमा कहिलेकाहीँ चाहे नन फिक्सन होस् या फिक्सन, म पढ्दाखेरि के खोज्छु भने विषय त खोज्छु नै, विषयभन्दा शैली खोज्छु धेरै, कसरी लेखिरहेछ त लेखक हेरेर अलिकति स्थापित लेखकहरूको पढ्न थालेँ। त्यसपछि चर्चामा आएका किताबहरू पढ्न थालेँ। त्यसपछि बजारमा गएर कहिले नराम्रा पनि परे, कहिले राम्रा पनि परे, यत्तिकै उठाएर लिएर आएर पनि पढेँ होइन। आजभोलि चाहिँ अब थाहा हुन्छ, जसरी एउटा मानिसको शरीरको रगत थाहा पाउन एक थोपा रगत चेक गरे पुग्छ नि, सबै रगत चेक गर्नु पर्दैन। त्यस्तै गरिकन किताबको 2-4 पेज पढेपछि त्यसको राइटिङको के हो त होइन, त्यसको कुन शैलीमा लेखिरहेछ, कुन लेभलको राइटर हो भन्ने कुरा लगभग पत्ता लाग्छ। अनि त्यसरी पनि हुन्छ।
अब रिभ्यूहरू पनि भइहाल्यो, धेरै तरिकाले म किताब छान्छु। यो खलिल जिब्रान लेबनानी लेखक, उहाँ कवि, कथाकार, एकदम दार्शनिक लेखक हुनुहुन्छ। उहाँको यो किताब चाहिँ the prophet, नेपालीमा अनुवाद भएको छ गुरु। उहाँ एउटा लेबनानी लेखक हो। यसलाई चाहिँ अनुवाद गर्नुभएको चाहिँ नेत्र आचार्य र पुष्प आचार्यले यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। 2062 सालमा नेपालीमा आएको थियो। मैले त्यसपछि मात्रै यो किताब पढेको। यो किताब त मैले आजसम्म 30-35 वटा भन्दा बढी किनेँ होला। कसैलाई उपहार दिनु पर्यो भने पनि यो किताब किन्छु। नानी बाबुहरू, साना नानीहरूलाई दिनु पर्यो भने पनि यो किताब सानालाई पनि हुन्छ, एडल्टहरूलाई पनि हुन्छ, बुढाबुढीहरूलाई पनि ल यो किताब पढ्नुहोस् भनेर दिँदा एकदमै काम लाग्दो। यो किताब एकदम दार्शनिक छ, एकदम जीवनलाई सिकाउँदैन यसले, जीवनका बारेमा जानकारी पनि दिँदैन, तर जीवनलाई अनुभव गराउँछ, जीवनलाई बोध गराउँछ, जीवनलाई महसुस गराउँछ। मानिस अरू पशुपन्छीहरूभन्दा शक्तिशाली हुनुको पछाडिको सबैभन्दा महत्त्वपूर्ण कारण भाषा हो। अरू पशुपन्छीहरूसँग भाषा छैन हामी जस्तो बोल्ने। अरू सबै कुरा त उनीहरू बढी शक्तिशाली छन् नि त। एउटा कुकुरसँग पनि त हामी बिना हतियार चाहिँ ल लडाउनै भन्यो भने हामी लड्न सक्दैनौँ। एउटा बिरालोसँग पनि हामी बिरालोलाई जित्न सक्दैनौँ, एउटा साँडेलाई जित्न सक्दैनौँ, एउटा गाईलाई जित्न सक्दैनौँ, लड्ने नै हो भने त होइन। तर मानिससँग यस्तो किसिमको छ कि चेतना र उसकोसँगको भाषा। त्यसकारण त्यो भाषाले, यो कुराले हामीलाई दिइरहेको कुरा चाहिँ जीवनलाई एकदम बोध गराउने कुराहरू छ। मलाई एकदमै यो किताब चाहिँ मेरो प्राय सिरानीमा हुन्छ र कुनै बेला म लो फिल गरिरहेको बेलामा कस्तो निराश पनि हुन्छ नि त मान्छे। यस्तो जीवन चाहिँ कस्तो रहेछ भने उकालो हुन्छ, ओह्रालो हुन्छ, फेरि घुम्तीहरू आउँछ। जीवन सधैँ एकै किसिमले बग्दैन। बर्खामा नदी धमिलो भएर बग्छ, हिउँदमा सङ्लो भएर बग्छ। तर सङ्लो हुन सानो हुनुपर्छ, धमिलो चाहिँ ठुलो हुन्छ। त्यो धमिलो भएको बेलामा बाढी आउँछ, त्यसले आफू ठुलो मात्रै हुँदैन, अरूलाई पनि बगाउँछ होइन। मान्छेको जिन्दगी पनि त्यस्तै त्यस्तै हुन्छ। र विभिन्न मलाई त्यो धमिलो भएको बेलामा पनि सङ्लो बनाउने किताबको नाम चाहिँ गुरु हो। यो किताबको बारेमा सुनेको चाहिँ थिएँ, तर यसमा कस्तो छ के छ भन्ने पढेको थिइनँ। एकैचोटि यो चाहिँ मैले 63 सालतिर, आजभन्दा 13 वर्ष पहिला, 13-14 वर्ष पहिला मैले थाहा पाएँ अनि यो पढेँ। मलाई एकदमै मन पर्यो। मलाई लाग्छ उहाँ एउटा एकदमै आध्यात्मिक मान्छे हुनुपर्छ, एकदम ध्यानले लेख्नुभयो होला जस्तो लाग्छ। संयोगले के रहेछ भने उहाँ खलिल जिब्रान राम्रो चित्रकार पनि, यसमा चित्र पनि सँगै छ। जीवनको ध्यानबाट निकाल्नु भएको यो कुनै एउटा हृदयको सन्तान हो जस्तो लाग्छ। यो किताब पढ्दै जाँदा मलाई नसकियो हुन्थ्यो, किनभने यस्तो किताब त म जिन्दगीभरि पढिरहन पाए हुन्थ्यो जस्तो लाग्यो। त्यो मैले एकदम चाँडै पढिनँ, सायद यो किताब पढ्न मैले 15-20 दिन लगाएँ। आज दुईवटा अध्याय पढेँ, किनभने त्यसलाई पचाउन उग्राउन टाइम लाग्छ। हतारै गरिनँ, किनभने यो त मन्त्र जस्तो छ नि त यहाँका हरफहरू। मन्त्रहरू चाँडै पढ्नु हुँदैन, मन्त्रहरू बिस्तारै अनुभव गर्दै जानुपर्छ होइन। मलाई त्यस्तो लाग्यो। मलाई एउटा पात्र जो अल मुस्ताफा भन्ने पात्र एउटा अर्फालिज भन्ने नगरमा 12 वर्षसम्म बस्छन् र उनी फर्किने बेलामा त्यो अर्फालिज नगरका मानिसहरूलाई विभिन्न विषयमा भन्छन्, आफ्ना अनुभवहरू बताउँछन्, आफ्ना अनुभूतिहरू बताउँछन्। त्यसकारण ती चाहिँ साँच्चै गुरुले भन्ने जस्ता कुराहरू छन्, जस्तै प्रेमको विषयमा, विवाहको विषयमा, सन्तान, खानपान, श्रम, उमङ्ग र वेदना, घर, वस्त्र, लेनदेन, अपराध र सजाय, कानुन, स्वतन्त्रता, यस्ता अनेक विषयहरू छन्। अनेक विषयमा उनले भन्छन्। अनि त्यो भनिसकेपछि त्यहाँका सबै सुन्नेहरूले एउटा कसैको प्रवचन सुनिरहेको जस्तो, कुनै साधु सन्तको प्रवचन सुनिरहेको जस्तो सबै मान्छेहरू हृदयले टम्म भएर अगाउँछन् जब किताब सुन्छन्। जस्तै विवाहको बारेमा भन्नुभएको छ उहाँले, आपसमा प्रेम गर तर प्रेमलाई बन्धन नबनाऊ, बरु तिम्रा आत्माहरूको किनारामा प्रेमलाई छचल्किँदो समुद्र बन्न देऊ। एक अर्काका प्याला भर तर एउटै प्यालामा नपिऊ। बाँडेर खाऊ तर एउटै रोटीको टुक्रा लुसाचुँडी नगर। सँगै खाऊ, सँगै नाच, सँगै उमङ्ग मनाऊ, तर एक अर्काको एकान्तवास नबिथुल। वीणाका तारहरू समेत अलग अलग हुन्छन्, यद्यपि ती एउटै रागमा तरङ्गित हुन्छन्। हृदय समर्पण गर, तर उसैलाई राख्न नदेऊ, किनभने जीवनको अन्जुलीमा मात्र तिम्रो हृदय स्थिर रहन सक्छ। साथ साथ उभियौ, तर ज्यादै नजिक नहो। यसरी प्रेमको विषयमा धेरै कुराहरू छन्। म अलिकति वस्त्रको बारेमा पनि यहाँ लेखेको सुनाउँछु अर्को। वस्त्रहरूले तिम्रो धेरै सौन्दर्य छिपाउँछन्, तर असौन्दर्य छुप्न सक्दैन। यद्यपि वस्त्रहरूमा तिमीले आफ्नो गोप्यताको स्वतन्त्रता खोज्छौ, तर बन्धन र व्यवधान मात्र पाउँछौ। घाम र हावासँग तिम्रो त्वचाको ज्यादा र वस्त्रको कम सम्पर्क हुने भए कति राम्रो हुन्थ्यो, किनभने जीवनको प्राण घामको प्रकाशमा हुन्छ र जीवनको हात हावामा। यस्ता दार्शनिक हरफहरू छन् धेरै, यिनीहरूले मलाई एकदमै छोएका छन्। शब्दमा यो किताबलाई सोचिनँ, निशब्दमा सोचेँ र कुनै पनि कुरा हेरेपछि त्यसलाई अनुभव गर्नको निम्ति पहिला शब्दविहीन भएर त्यसलाई आफूभित्र राख्न सिकेँ र त्यसलाई अनुभव गरिसकेपछि शब्दहरू त आफै निस्किन्छन्, किनभने शब्दहरू मान्छेका धन हुन्, किनभने शब्द भनेको मान्छेले अभिव्यक्त गर्ने माध्यम हो। जब कुनै पनि कुरालाई आफूभित्र अनुभूति गरिसकेपछि शब्दहरू त आफै निस्किन्छन्। त्यसकारण यो किताबले मलाई सिकाएको सबैभन्दा ठुलो कुरा कुनै पनि विषयलाई निशब्द भएर सोच्न सिकायो। मलाई लाग्छ उहाँ पनि कहीँबाट प्रभावित हुनुभयो पक्कै पनि, तर पनि मैले पढे मध्येमा यो किताबमा मैले यो धेरै पहिला लेखिएको, आजभन्दा सायद 100 वर्ष कति भयो, 100 वर्ष पहिला हुनुपर्छ, किनभने 137 वर्ष अगाडि त खलिल जिब्रान जन्मनु भएको भनेपछि यो किताब मलाई अहिले भनिहालेँ उहाँको हृदयबाट जन्मिएको, उहाँको हृदयको सन्तान हो जस्तो लाग्छ। त्यसकारण यो किताब मौलिक हुनुपर्छ। लेखनमा जुन मन्त्रहरू छन् नि, मन्त्र जस्तो लाग्ने, जीवनलाई निचोरेर निकालेको जीवन रस, त्यो जीवनको रसले लेखिएको, जीवनको रसको मसी बनाएर लेखिएको जस्तो लाग्छ यो किताब। यो जीवनको बारेमा छ, हामी जीवन बाँचिरहेका छौँ। यहाँ प्रेमको विषयमा छ, हामी प्रेम बाँचिरहेका छौँ। यहाँ मृत्युको विषयमा पनि छ, प्रत्येक मानिसले मर्नुपर्छ। यहाँ धनका विषयमा छन्, जीवनशैलीका विषयमा छन्, व्यवहारका विषयमा छन्। तर हरेक यहाँको व्यवहारभित्र, यहाँका विषयभित्र अध्यात्म छ। त्यसकारण संसारका प्रत्येक मानिसले यो किताबलाई आफूभित्र आफूसँग रिलेट गर्न सक्छन् जस्तो लाग्छ। कहिलेकाहीँ लाग्छ भगवान् त छन् या छैनन् थाहा छैन, तर यी वाक्यहरू पढ्दाखेरि देववाणी जस्तो लाग्छ। कतैबाट प्रभावित होइन, कहीँ वायुमण्डलबाट यस्तो तत्त्वहरू झिकेर उहाँले शब्दहरू बनाउनु भयो जस्तो लाग्छ। मान्छे पनि जब कसैलाई देख्छु यस्तो भइदिएको भए हुन्थ्यो, उस्तो भइदिएको भए हुन्थ्यो भनेर म कहिले पनि सोच्दिनँ। जे छ त्यही खोज्ने हो। जस्तै तपाईँसँग जे छ मैले त्यही तपाईँसँग खोज्ने हो। तपाईँसँग नभएको कुरा मैले तपाईँभित्र खोजेँ भने म दुखी हुन्छु। यो किताबमा जे छ म त्यही खोज्ने हो। यो किताबमा नभएको कुरा मैले खोजेँ भने म दुखी हुन्छु, त्यो कुरा म पाउँदिनँ। उहाँको थुप्रै कथाहरू पढेको छु, हिन्दीमा पनि अनुवाद भएको पढेको छु। उहाँको एउटा नास्तिक भन्ने आख्यान पनि पढेको छु, उहाँका कविताहरू पनि पढेको छु। थुप्रै किताबहरू छन् लाइनमा। विशेष गरी अहिले चाहिँ मैले अलिकति संस्कृति सम्बन्धी किताबहरू पढिरहेको छु। अनि त्यसपछि नेपाली किताबहरू पनि थुप्रै संस्कृत यो आख्यानको किताबहरू पनि आज पनि झोलामा छ। फिनिक्स बुक्सबाट अलिकति किताबहरू मलाई यहाँ आज नै यहाँ दरबार मार्ग अगाडि पठाइदिनु भएको थियो। त्यो आज पढ्छु अब आजभोलि भरेदेखि छन् थुप्रै लिस्टमा। एउटा घर ढुङ्गा, माटो, रड, सिमेन्टले बनेको हुन्छ, तिनमा जीवन हुँदैन। तर हामी त्यो घरमा जीवन भर्न सक्छौँ। त्यो घरमा जीवन भर्ने एउटा तरिका, धेरै तरिका छन्, एउटा तरिका चाहिँ किताब हो। त्यसकारण प्रत्येक घरमा आफ्नो गच्छे अनुसार सानोतिनो पुस्तकालय होस्। यात्रा गर्दा प्रत्येकको झोलामा एउटा किताब होस्, किनभने किताब सबैभन्दा ठुलो साथी हुन सक्छ।